आज चाहिँ म किराँतीहरूको उभौली साकेलामा जाँदैछु। यो साकेला जाँदाखेरि चाहिँ सानो भवन, सानो हात्तीवन भन्ने ठाउँमा छ। सो यो सानो हात्तीवन चाहिँ अहिले यसरी ठुलो ठुलो बिल्डिङहरूले चाहिँ डोमिनेट गरेको छ। सो यहाँ चाहिँ यो सानो हात्तीवनको प्रवेशद्वारमा धेरैजना किराँत जान्ने विभिन्न समुदायहरू चार किराँतै यहाँ उपस्थित भइसकेको छ। यो चाहिँ पार्किङ स्पेस हो। यो चाहिँ सो यो सिँढी चढ्ने क्रममै छु। दाइ सेवा गुड मर्निङ। हजुर दाइ भर्खर। सो यो प्रवेशद्वार जाने क्रममै छु, लगभग पुग्न लाग्यो। तलतिर यस्तो छ, यहाँ चाहिँ भरे मजाले केलाङ नाच्छ, च्याब्रुङ नाच्छ। ए यो साइड चाहिँ यस्तो छ। सो माथि यस्तो छ। सो अब चाहिँ सानो हात्तीवनको माङखिम पुग्नै लागेको छ। सो यो चाहिँ गेटमा पुगेको छ। ए राइनीहरू होला पक्का। सो यता किराँतीहरूको प्रवेशद्वार पुग्नै लाग्यो है। सो म छिरेँ। यहाँ लोकल प्रडक्ट्सहरू यस्तो छ। यता जाउँ सीता दिदी। ल यो साइड चाहिँ यो चाहिँ लिम्बूहरूको यो साइडमा भने यता चाहिँ राईहरूको जान्छ। यहाँ राईहरूको साकेला हुँदैछ। के भयो दाइ, सबजना राई एकदमै रमाइलो हुँदैछ। किराँतीहरूको भाइब्रेन्ट कल्चरल ड्रेस यहाँनिर हेर्दैछु। यो चाहिँ सुनुवारहरूको सांस्कृतिक नाच, यो चाहिँ सुनुवार समुदायहरूको सांस्कृतिक नाच र यहाँ ड्रेसहरू देख्न सक्नुहुन्छ। भित्र पूजा हुँदैछ, पूजा विधि यहाँ हुँदैछ। सो यो साइड चाहिँ याखा राईहरूको र याखा जातिहरू चाहिँ यक्षको सन्तान पनि भन्ने गरिन्छ। सो यो डोकेनी नाच भित्रको यो याखाहरूको, यो चाहिँ किराँत राई जातिहरूको अत्यन्तै सुन्दर डोकेनी, सरी। सो यो चाहिँ लिम्बूहरूको च्याब्रुङ डान्स, तपाईँहरूले देख्न सक्नुहुन्छ लिम्बूहरूको च्याब्रुङ डान्स। र माङखिमको चारैतिरको दृश्य यस्तो छ। यो पूजा घर, यहाँ पूजा हुन्छ, विशेष गरी चार किराँतहरूको पूजा स्थल। म एकछिनमा देखाउँछु। साकेला, यहाँ च्याब्रुङ डान्स त याखाजीहरूको, पछाडि सुनुवारजीहरूको छ। यहाँ चाहिँ प्रसाद पनि वितरण हुँदैछ। मूल खाबो, विशेष गरी मूल खाबो भनिन्छ। यता यो चाम्लिङहरूको पूजा, यो साइड चाहिँ लिम्बूहरूको, सुनुवारहरूको, यता याखाहरूको, सुनुवारहरूको पनि देखाउँछु।
यहाँ राखिराख्ने फेरि नेक्स्ट गर्ने गराइदिन्छ।
र यसरी पूजा हुँदैछ। यो पूजा यहाँनिर चाहिँ यसरी पूजा गरिँदैछ। ल है, यहाँ पूजा हुँदैछ, विशेष गरी सबै समुदायको पूजा। यो चाहिँ